पहिलो कुरो भनेको कुनै पनि सेवा लिनका लागि सेवा लिने मान्छेले नै केही अध्ययन गर्नुपर्छ। जस्तै म कुन सेवा लिन जाँदैछु भन्ने कुरा पूर्व तयारी हुनुपर्छ। हामी कहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले कुन सेवा लिँदैछु भन्ने थाहा नपाइसकेपछि झन्झट महसुस गर्छ मान्छेले अलिकति प्रक्रियालाई। जसरी कानुनले तोकेका, कार्यविधिले तोकेका कम्तीमा मापदण्ड र प्रक्रिया त हामीले पुरा गर्नुपर्छ। त्यो प्रक्रियालाई चाहिँ हामीले कहिलेकाहीँ झन्झट र असहजता महसुस गर्छौँ। त्यसैले सेवा लिने मान्छेले पनि त्यसको विषयमा अलिकति जानकारी राख्यौँ भने त्यो झन्झट छैन अहिले। किनभने उद्योग दर्ता गर्ने सन्दर्भमा चाहिएका कागजातहरू के के चाहिन्छन् भन्ने हाम्रो नागरिक बडापत्रमा पनि हुन्छ। हामी वेबसाइटमा नागरिक बडापत्र छ, त्यहाँ हेरेर अलिकति म कहाँ जाँदैछु भन्ने विषयहरूमा त्यहाँको अलिकति इन्फर्मेसन लिएर अगाडि बढ्यौँ भने त्यसले अलिकति सहजता प्रदान गर्छ र झन्झट छैन। किनभने हामी कम्तीमा पनि उद्योग दर्ता हेर्ने टाइम अब कतिपय फिल्ड सर्वे गर्नुपर्ने, फिल्डमा गएर हेर्नुपर्ने, उद्योगहरूको सन्दर्भमा चाहिँ निरीक्षण गर्दा टाइम लाग्न सक्छ। नभए कम्ती नै विदिन, नभए एक हप्ता, ढिलोमा एक हप्तासम्म चाहिने कागज रेस्पोन्स चाहिँ हामी विदिन गर्छौँ। जस्तै कागजात केही पुगेको छैन भने तपाईँको कागजात पुगेन पेस गर्नु होला भनेर रेस्पोन्स चाहिँ हामी विदिन वान डे नै गर्छौँ। नभएको केसमा चाहिँ कागजात माग्नु भयो भने त्यो एक हप्ताभित्र उद्योग दर्ता हुन्छ। तपाईँले उद्योग दर्ता गर्नु छ भने तपाईँले फर्मको रूपमा दर्ता गर्दै हुनुहुन्छ अथवा तपाईँले कम्पनी मार्फत उद्योग दर्ता गर्दै हुनुहुन्छ, त्यो कुरामा तपाईँ क्लियर हुनु पऱ्यो। तपाईँले कम्पनी मार्फत लगानी गर्ने हो भने तपाईँको पहिला कम्पनी दर्ता गरेर उद्योग दर्ता गर्न आउनु पऱ्यो, नत्र फर्मको रूपमा आउनुभयो भने तपाईँसँग भएको कागजात कुन उद्योगमा लगानी गर्दै हुनुहुन्छ त्यो विषयमा तपाईँको प्रपोजल, एउटा परियोजना विवरण सहितको परियोजना विवरण हुनु पऱ्यो। तपाईँ को हो भन्ने तपाईँको परिचय खुल्ने कागजात, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने, अनि तपाईँलाई के थाहा हुनु पऱ्यो, त्यसका लागि लगानी के हो, नागरिकता अथवा राष्ट्रिय परिचय पत्र जुन छ तपाईँको परिचय खुल्ने कागजात हुनु पऱ्यो। त्यसपछि परियोजना कुन काम गर्दै हुनुहुन्छ, तपाईँले कुन कुन त्यसमा र मेटेरियल युज गर्ने हो, के काम के उत्पादन गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो परियोजना विवरणमा तपाईँले ती विषयहरू खुलाएर ल्याउनु हो। तपाईँ उद्योग सञ्चालन गर्ने कहाँ हो, लागत कति लाग्छ भन्ने विषयहरूको जानकारी सहित आउनुभयो भने उद्योग दर्ता हुन्छ। ठुला उद्योग भनेको अहिलेको औद्योगिक ऐनले गरेको 50 करोडभन्दा माथिका उद्योगहरू हो र अनुमति लिनुपर्ने उद्योगहरू हो। 50 करोडभन्दा माथिका उद्योगहरूमा तपाईँ यहाँ आउनुपर्छ र त्योभन्दा साना उद्योगहरूको दर्ता अहिले प्रदेश अन्तर्गतका उद्योग तथा वाणिज्य कार्यालयहरूले गर्ने गरिरहेछन्। अब विदेशी लगानीको सेक्टर तोकिएको हुन्छ, एउटा नेगेटिभ लिस्ट हुन्छ। जस्तै सामान्य कृषि उपजहरू उत्पादन गर्नेमा एउटा लिमिट छ, त्यस्तै गरी परामर्श सेवाकोमा चाहिँ यति प्रतिशत मात्रै गर्न पाउने भन्ने छ। त्यो सेक्टरहरू बाहेकको क्षेत्रमा त उहाँहरूले पहिला लगानी स्वीकृत गर्नु पर्यो। लगानी स्वीकृत गरेपछि कम्पनी दर्ता गर्नुहुन्छ र कम्पनी दर्ता भएर आइसकेपछि त्यसपछि बल्ल उद्योग दर्ता गरेर उद्योग सञ्चालन गर्नुतर्फ लाग्नुहुन्छ। करिब 10,000 उद्योगहरू दर्ता छन्। अब अहिले पछिल्लो समय हेर्ने हो भने उद्योग विभागले चाहिँ मुख्यतया ठुला उद्योग र अनुमति लिनुपर्ने उद्योगहरूको दर्ताको काम गर्छ र विदेशी लगानीको उद्योगहरूको दर्ताको कार्य गर्छ। अहिले औद्योगिक व्यवसाय ऐन आइसकेपछि र प्रदेशहरू बनिसकेपछि, प्रदेशका कानुनहरू बनिसकेपछि साना र मझौला उद्योगहरू मुख्य गरी प्रदेश अन्तर्गत नै दर्ता हुने गर्छन् भने हाम्रोमा चाहिँ अनुमति लिने उद्योगहरू जस्तै मदिरा, सुर्ती, चुरोट अनि हात यस्ता विषयहरू जति पनि अनुमति लिनुपर्छ त्यसका लागि औद्योगिक प्रबन्धन बोर्ड छ। त्यो प्रबन्धन बोर्ड मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। त्यो प्रबन्धन बोर्डले अनुमति दिन्छ अनि त्यो अनुमति दिएको आधारमा चाहिँ यहाँबाट त्यस्ता उद्योगहरू यहाँबाट दर्ता हुन्छन्, ठुला उद्योग दर्ता हुन्छन् र विदेशी लगानीका उद्योगहरू यहाँ दर्ता हुने गर्छन्।